नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लीलामणि पोखरेल। उहाँ नेकपा माओवादीका नेता हुनुहुन्छ। उहाँसँग आज म नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
जनताले आशा गरेका थिए कि संविधान जारी भएपछि हाम्रो सम्पूर्ण समस्या सुल्झन्छ, राजनीतिक स्थिरता स्थायित्व कायम हुन्छ, हाम्रा दुःखका दिन समाप्त हुन्छन्, जनताको यस्तो अपेक्षा थियो।
एकदम।
तर तुषारापात भयो। अब गर्ने के?
अब हामी युद्ध र आन्दोलनको एउटा सङ्क्रमणकालीन कोर्समै छौँ।
10 वर्षसम्म सङ्क्रमणकाल हुन्छ भने
होइन, 10 वर्ष मात्रै होइन, 10 वर्ष मात्रै होइन। हामीले शान्ति प्रक्रिया सुरु गरिसके पछाडि हिजो उठेका परिवर्तन पछाडिका जनताका अपेक्षाहरू भिन्न भिन्न ढङ्गले व्यक्त भएका छन्। एकातिर हामीले हेर्नु पर्यो, राज्यको पुनर्संरचना गर्दाखेरि मेरो स्थान कहाँ भनेर खोज्न थाले, मेरो अधिकार कति भनेर खोज्न थालियो। हामीले हरेकका त्यो अपेक्षाहरू आकाङ्क्षाहरू उठ्नुलाई नाजायज ठान्दैनौँ, तर नेपालको शक्ति सन्तुलन, नेपालको जियोपोलिटिकल कन्डिसन यसरी हेर्नु पर्यो। नेपालका राजनीतिक दलहरूको शक्ति सन्तुलन आफैमा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, ए माओवादी, अरू माओवादी, मधेस केन्द्रित दल, यी हरेकका आफ्ना आफ्ना उद्देश्य र आफ्ना आफ्ना लक्ष्यहरू छन्। कसै कुनै पनि पोलिटिकल पार्टीले राज्य सञ्चालनमा मेजोरिटी पाउन सकेर ताकि उसले आफ्नो अनुकूलको नीति र कार्यक्रम ल्याउन सकोस्।
त्यो त अब संविधानै तपाईँहरूले यस्तो बनाइदिनु भयो, अब मेजोरिटीको त कल्पनै नगर्नुहोस् न।
म भन्छु, मैले त्यही कुराहरू गर्दैछु।
अब
त्यस कारणले त्यो संविधान आफैमा त्यो बनाएको स्वरूपका कारणले त्रुटिपूर्ण होइन। हाम्रो समाजको बनोट जुन छ, राजनैतिक संरचना बनोट, मैले अर्को भनेको छु, मैले जियो पोलिटिकल कन्डिसन, हामी ल्यान्डलक कन्ट्री छौँ र त्यो ल्यान्डलक कन्ट्री हुनुको कारणले सानो र दक्षिण मोहडाको हुनु, यो पनि हामीले हाम्रो भूगोलको जुन बनोट छ दक्षिण मोहडाको हुनुले,
होइन, राजनीति पनि दक्षिणी मोहडाको भए जस्तो छ।
म त्यहाँ राजनीति दक्षिण मोहडाको हुनुले हाम्रा प्राकृतिक स्रोत र सम्पदाहरू दक्षिणतिर बग्नुले दक्षिणतिरको शक्तिले के गर्दछ त भन्दाखेरि हिजोदेखि आजसम्मको विकासका क्रममा उसको नेपालप्रतिको व्यवहारका बारेमा पनि यहीँनिर सरोकार राख्दछ। नेपाल एउटा बफर स्टेटको रूपमा रहेको छ क्या। उत्तरतिर ठुलो चीन, दक्षिणतिर ठुलो भारत। चीनतिरको चाहिँ सीमामा रहेका अग्ला अग्ला पर्खालहरू जो नेपाली जनताको सहज एक्सेस हुन सक्दैन, दक्षिणतर्फको खुल्ला सिमानाको यो स्थिति र भारतीय राजनीतिको नेपालमाथिको दृष्टिकोण हिजोदेखि रहँदै आएको दृष्टिकोण। हामी जब लोकतन्त्र त्यति बेला भनौँ राणाशाहीबाट मुक्त हुने बेलामा निर्माण गरेको प्रजातान्त्रिक सरकारमा भारतीय राजदूत आएर क्याबिनेटको बैठकमा बस्ने स्थिति, त्योबाट मुक्त हुँदै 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 हामी कहाँ पुगेका हौँ त भन्दाखेरि हामीले आत्मनिर्णय, हामी हाम्रो निर्णय आफैले गर्न पाउनुपर्छ भन्नु भन्दाखेरि अहिले पछिल्लो चरणमा आउँदाखेरि नाकाबन्दीसम्मको स्थिति।
त्यो कसरी तपाईँले जो भन्नुभयो नि 7 सालले जो परिवर्तन, 7 सालको त्यो म अलिकति इतिहास जोड्दिएँ है।
त्यो भन्नुहोस्,
7 सालको परिवर्तनपछि छिमेकी देशको क्याबिनेटमा बस्ने जो चलन थियो त्यसलाई विस्थापन गर्दै
एक विस्थापन, दोस्रो हाम्रो उत्तरी सीमामा रहेको चेकपोस्टमा भारतीय
हामी अलिकति स्वतन्त्र चेकपोस्टलाई हटाउँदै हामी स्वतन्त्र हुने हामीले काम गऱ्यौँ भनेर यहाँले भन्नुभयो।
हो अभ्यास, हामीले अभ्यास गर्यौँ।
अनि 12 बुँदे दिल्ली सहमति
अब यो 12 बुँदेलाई दिल्ली सहमति जसरी ह्याभोक क्रिएट गरियो नि, म के भन्छु भने त्यो दिल्ली सहमति दिल्लीको भूमि उपयोग भएको छ। दिल्लीले पनि नेपालमा भएको विद्रोह कम भयो भने भारतभित्र भएका विद्रोहहरू पनि कम होलान् भन्ने अपेक्षा गरेर I blink भन्छन् नि, नेपालको शान्ति प्रक्रियालाई अगाडि बढाउन लोकतन्त्र बहाली भयो भने त्यसलाई चाहिँ अगाडि बढाउन सजिलो हुन्छ भनेर उसले आँखा चिम्लिदिएको स्थिति हो, एक्सिलरेट गरेको। ऊ आफैले यहाँ भन्ने गरे नि, दिल्लीले ड्राफ्ट गरिदियो, हिन्दीमा ड्राफ्ट गरेको थियो, नेपालीमा अनुवाद गरेका, यी वाहियात फतुर कुराहरू, फतुर एकदमै 100% फतुर।
त्यो फतुर हो। तर यहाँको पार्टी नेकपा माओवादी तत्कालीन है, यहाँहरू त्यसबेला त्यो पार्टीमा संलग्न हुनुहुन्थेन।
त्यो पार्टीका नेतृत्व पङ्क्तिको त्यहाँ उपस्थिति र जुन रूपमा त्यो सहयोग प्राप्त भयो, मान्छे त्यो त छर्लङ्ग जस्तो छ नि त, त्यो त मान्छेले पत्याउँदैन। तपाईँले जो जसरी भन्नुहुन्छ तर पत्याउँदैनन्, गर्नुहुन्छ के?
होइन, यो तथ्य एकदम नपत्याउनु एउटा कुरा हो, किनभने नेपालमा केही कुराहरूमा अति छ क्या, कुनै पनि कुराहरूमा अति हुन जान्छ। म आफै, मलाई थाहा छ, मैले भनिदिइहालेँ, त्यहाँ इन्डियामा चलिरहेको माओवादी आन्दोलनको भित्र चर्को ढङ्गले अगाडि बढिरहेको है, चर्को ढङ्गले त्यहाँ चाहिँ नि पिपुल्स वार ग्रुप र एमसिसी दुईटा अलग अलग थिए, त्यो युनिफाइड भएको। युनिफाइड कसले गरायो त भन्दाखेरि नेपालको माओवादी आन्दोलनका नेताहरूले नै त्यहाँको आन्दोलनलाई युनिफाइड गराउन भूमिका खेलेको। यो त भारत सरकार जानकार छ। हो, त्यो स्थितिमा नेपालमा शान्ति प्रक्रियामा आउने सुरुवात गर्दाखेरि भारतले पनि के अपेक्षा गर्यो त भन्दाखेरि भारतको माओवादी आन्दोलन पनि यही ढङ्गले यहाँ शान्ति प्रक्रियालाई फेसिलिटेट गर्न सकियो भने त्यो पनि शान्ति प्रक्रियामा आउँछ र मलाई पनि सहज हुन्छ भनेर उसको भारत सरकारको स्ट्रेटेजिक दुइटै हुनसक्छ। उसले डाइल्युट गरिदिएर यसलाई कम्युनिस्ट आन्दोलनलाई सखाप पार्ने उद्देश्य पनि हुन सक्दछ। हो, त्यस कुराका सम्बन्धमा त्यहाँ के भयो त भने हाम्रा नेपालभित्र नेपालका राजनैतिक नेताहरू बसेर संवाद गर्ने, किनभने हाई प्रोफाइलका नेताहरू त्यहाँ जान सक्ने बस्न सक्ने स्थिति थिएन। गिरिजाप्रसाद कोइराला रोल्पामा गएर चाहिँ नि हिँडेर गएर चाहिँ नि त्यहाँ गएर संवाद गर्न सक्ने स्थिति थिएन। हो, त्यस्तो स्थितिमा भारतीय भूमिलाई प्रयोग भएको छ।
अर्थात् यो कस्टमा, यो परिवर्तनको सवालमा भारतको सहयोग छ।
हे होइन, सहयोग यस मामलामा छ कि मैले भने नि उसले I blink गर्यो भनेर भने नि, नेपालका नेताहरू विद्रोही नेतादेखि लिएर लोकतन्त्रवादी नेता र अरू नेता पनि भारतमा आएर उनीहरूले पिस प्रोसेसलाई अगाडि बढाउनका निम्ति 12 बुँदे समझदारी गर्न लागेका छन् भन्ने कुरा जानकारी छ, जानकारी छ।
संयोजनै गरे भन्दा तपाईँ पछिल्लो समयमा त्यो त्यसो भने यो जोड्ने नि त मैले तपाईँले जुन
होइन, हामीलाई यो कुरा यसलाई कसरी लिनुपर्छ भन्दा होइन, अब जसरी मैले अघि नै मैले सुरुमा भने नि,
कुरालाई हिन्ट गरिरहनु भएको छ नि त्यसमा यो भनेर त मधेस केन्द्रित दल पनि अहिले त्यही भन्छन् कि जसरी आन्दोलन भइरहेको छ यो हाम्रो बुतामा भएको छ, उनीहरूले तपाईँले भनेकै भाषा प्रयोग गर्छन्।
के भन्छन्, अब एउटा कुरा म भन्छु है, त्यहीँनिर सिमाना पारी गएर मातृभूमिमा ढुङ्गा हान्ने काम त हिजो माओवादी जनयुद्धले त गरेन। 10 गजामा पारिपट्टि बस्दै वार्र र हुर्र गर्दै अनि 10 गजाबाट बायुभित्र छिरेको नेपालीलाई, 10 गजाबाट इन्डियातिर सामान किन्न छिरेको नेपालीलाई रक्त मुछेल हुने गरिकन कुट्ने काम त हिजो त भएन होला नि।
तर हतियार त सीमा पारीबाट त हिजो जनयुद्धमा आएको थियो नि त फेरि।
हिजो त होइन, मैले भने नि, मैले यसमा इन्कार गर्दै गर्दैन। नेपालमा हतियार प्रोडक्सन गर्ने राज्यको नियन्त्रित निकाय बाहेक अन्यत्रबाट हतियार प्रोडक्सन कमै हुन्थ्यो, त्यस कारणले विदेशबाट आयो होलान्। त्यो त भएकै छन् त्यो कुराहरू। बर्मामा भएका विद्रोहीसँगबाट पनि आएको होला, तमिलहरूबाट पनि आएको होला, नागाल्यान्डबाट पनि आयो होला, कुनै न कुनै तरिकाले हतियार त आयो होला त। हतियार त इन्डियामा बन्या मात्रै छैनन्, सोफिस्टिकेटेड हतियार पनि आएका छन्। राज्यले बेल्जियमबाट मगाएको छ त्यही दमन, युद्धलाई दमन गर्नका निम्ति। यो कुरालाई क्रस बोर्डर यस्ता गतिविधिहरू हुने गर्दछन्।
सर, यो आफू अनुकूलको व्याख्या भएन भने जुन परिवर्तनका खातिर जुन तपाईँहरूले उपलब्धि ठानिरहनु भएको छ नि अहिले आएको परिवर्तनलाई, यो परिवर्तनका खातिर त्यसले गरे चाहिँ ठिक थियो, अनि यो त्यो मधेसीले गरे चाहिँ बेठिक भन्ने यो चाहिँ अलिक गलत होइन?
त्यसलाई आफ्नो ढङ्गले, मैले आफ्नो अनुकूलको पटक्कै गरिनँ। मैले त्यो भन्दै भनिनँ। मधेसकै सन्दर्भमा मैले मधेसलाई पनि 100% मधेसी आन्दोलन 100% गलत हो मैले भनेकै छैन।
मधेसी आन्दोलन चाहिँ हो कि यो बताइदिनुहोस् त,
अब मैले त्यो त एउटा कुरा के हो भने हो एकदम एकदमै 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 अब यो मधेस आन्दोलन म के भन्छु भने मधेस केन्द्रित दलहरूले उठाएको आन्दोलन, उहाँहरूले हिजो गिरिजाप्रसाद कोइरालासँग भएको 8 बुँदे सहमति क्रियान्वयन होस् भनेर चाहनुभएको छ।
किनभने तपाईँसँग म सिलसिलावार अरू विषय पनि म उठाउँछु, तर यो हो चाहिँ के त, किनभने यहीँ आयो जोडिया हुनाले। प्रचण्ड नै जोड्नुहोस् न त्यहाँ, माधव नेपाल नै जोड्नुहोस्, मधेसी नेता र भारतीय दूतावासको प्रतिनिधि पनि जोड्नुहोस् न त्यहाँ, 8 र 21 22 बुधे।
होइन, म बताउँछु बाबा, म बताउँछु, सुन्नुहोस् न, म बताउँछु। त्यो गिरिजाप्रसाद सिग्नेटरी त गिरिजाप्रसाद कोइराला, त्यहाँ त्यसमा बस्नेमा माधव नेपाल र प्रचण्ड पनि बस्नुभएको थियो। म त्यति बेला त्यसमा जोडिएको थिइनँ।
त्यो सम्झौता भएको 8 बुँदे सम्झौता हुने बित्तिकै मैले 8 बुँदे सम्झौताका केही बुँदाहरूलाई तात्कालीन मेरो पार्टी एकता केन्द्रले चाहिँ नि एकता केन्द्र मसालले त्यसमा आफ्नो फरक विचार प्रस्तुत गर्यो र त्यसमा त्यो स्वायत्त मधेस प्रदेश अनि त्यसपछि एउटा प्रतिशत प्रतिनिधित्वको प्रतिशत घटाउने जुन कुराहरू छ नि, यतिलाई लिमिट गर्ने, समावेशी समानुपातिका निम्ति यतिलाई छुट दिने, 28बाट 30 31 पुर्याउने जुन थियो नि, हो त्यस्ता कुराहरू र अरू कतिपय कुराहरूको मेरो रिजर्भेसन थियो। यो बेठिक भयो। स्वायत्त मधेस प्रदेशको अवधारणा केन्द्रीकृत राज शासन सत्ताबाट हामीले विकेन्द्रित सङ्घीय उसमा जाँदाखेरि यो अवधारणा पनि स्वायत्त मधेस एक मधेस एक प्रदेश पनि यो केन्द्रीकृत अवधारणाकै रूप हो, त्यो हुँदैन भनेर विरोध गरिएको कुराहरू पनि छ। र अब अर्को म तपाईँलाई एउटा म सुन्नुहोस् न, ल ठिक छ, ल
तर मधेस केन्द्रित त्यसैलाई टेकेर भनिरहेछ, ए बाबा हिजो कमिटमेन्ट गरिरहेछ, अनि राजनीतिमा वचनबद्धता प्रतिबद्धताको त अर्थ हुन्छ नि त।
अब एकदम एकदम तपाईँले सम्झाइदिनु हो, राजनीतिमा प्रतिबद्धताको हुन्छ। हामीले 12 बुँदे समझदारी, हामीले शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौता जो युएनको उपस्थितिमा त्यो विस्तृत शान्ति सम्झौतामा गरेका कुराहरूको कति पालना भएको छ? हिजो अघिल्लो संविधान सभाले गरेको नि त्यो त राजनीतिक निर्णय भयो। अघिल्लो संविधान त वैध निर्णय हो नि त। अघिल्लो संविधान सभाले राज्य पुनर्संरचना सम्बन्धमा, शासकीय स्वरूपका सम्बन्धमा होइन, अघिल्लो संविधान सभाले कतिपय मौलिक अधिकारका प्रश्नहरूमा निर्णय गरेका छ नि त। त्यो त जनताको प्रतिनिधि संस्थाले गरेको निर्णय हो नि। आज किन त्यो निर्णय चाहिँ उल्टियो? त्यस कारणले पोलिटिकल निर्णयहरू हो, निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरूको म एउटा मान्यता राख्दछु। तर राजनीतिक शक्ति सन्तुलन परिवर्तन हुने बित्तिकै के हुँदो रहेछन् भने राज्य सत्ता नै परिवर्तन हुन्छ, राज्य सत्ताले गरेका निर्णय सबै उल्टिन्छन्, राज्यले गरेका नियुक्तिहरू उल्टिन्छन्, राज्यले गरेका कूटनीतिक उहरू नियुक्तिहरू उल्टिँदो रहेछन्। हो, त्यो स्थितिमा आजको शक्ति सन्तुलनको स्थितिमा परिवर्तनलाई बढावा दिने राजनीतिक शक्तिभन्दा यथास्थितिलाई कायम राख्ने राजनीतिक शक्तिहरूको वर्चस्व बढी भयो। यसरी हेर्नु पर्यो हामीले। नेपाली काङ्ग्रेस हिजो संसदीय प्रजातन्त्रभन्दा विकल्प खोजेकै थिएन नि त, हिजो गणतन्त्र त खोजेको थिएन नि त नेपाली काङ्ग्रेसले, हिजो एमाले गणतन्त्र खोज्या त थिएन नि त। परिवर्तन आर्थिक सामाजिक समृद्धिका निम्ति यो नयाँ परिवर्तन समावेशी समानुपातिक राजनीतिक प्रणाली प्रतिनिधित्व खोज्या।
तपाईहरुले घसेटेर उहाँहरूलाई ल्याएर फोहोरमा हालिदिनु भयो।
अब यो घसेट म यसरी पनि भन्दिनँ, म घसेटेर भन्दिनँ, परिस्थिति जन्य उपजका रूपमा ती राजनीतिक शक्तिहरू यो ठाउँमा आउनुपर्ने अनिवार्य आवश्यकता थियो, आइपुगे।
तर सो what, जनतालाई के प्राप्त भयो? तपाईँले जो परिवर्तनको कुरा गर्नुभएको छ, संविधान जारी भयो, यत्रो ठुलो परिवर्तन भयो भन्नुहुन्छ, राष्ट्रियताको नारा दिनुभएको छ, तर मुलुकको यो कन्तबिजोग र अधिकांश मानिस प्रश्न उठाइरहेछन्, नेपाल इन्ट्याक्ट रहन्छ कि रहँदैन भन्ने बारेमा मान्छे सिरियस छन्, तर नेतृत्व पङ्क्ति बडा एकदम मस्तराम छ, एकदम आनन्द, बडा मुसु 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 हाँसेर कुनै त्यो सिरियसनेस त देखिँदैन नेतृत्वमा।
अब एउटा राजनीतिक संरचना मैले त एउटा म होइन, अब त्यो त म नेतृत्व पङ्क्तिको हुन्छ नि सबै कुराहरूको जवाफ म दिन्न, किनभने म पनि लीलामणि पोखरेल,
तर लीलामणि पोखरेल यो देशको एउटा नेता हो, ए नेकपा माओवादीको नेता हो, चर्चित व्यक्ति, एउटा जिम्मेवारीमा रहेको व्यक्ति हो।
ठिक लीलामणि पोखरेलले आफ्नो हैसियत अनुसारको उत्तरदायित्व वहन गर्न तयार छ र गर्छ। अहिलेको म तपाईँलाई एउटा भन्नु नि, अहिलेको सरकारको संरचना हेर्नुहोस् त, सदाबहार संसदीय सरकारको बहिष्कार गर्ने मसाल चित्रबहादुर केसी पनि
सम्झेर भन्नुहोस् है, पार्टीहरू फेरि सरकारमा धेरै छन्, उप प्रधानमन्त्री धेरै छन्।
सदाबहार। म बताउँदैछु, मैले भने संसदीय राजनीतिमा लागेको उहाँहरू धेरै वर्ष, तर सदाबहार सरकारमा हामी जान्नौँ भनेर बहिष्कार गरेको पार्टी चित्रबहादुर केसी उप प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। राजतन्त्रको संविधान निर्माण गर्दासम्म संवैधानिक राजतन्त्रको वकालत गर्ने, सङ्घीयताको विरोध गर्ने चित्रबहादुर केसी र कमल थापा पनि त्यही सरकारमा हुनुहुन्छ। 10 वर्षको जनयुद्ध गरेको, 10 वर्षको जनयुद्ध, गणतन्त्र स्थापना, सबै कुराहरूको माग अगाडि सारेको, राज्यलाई पुनर्संरचना गर्ने सबै एजेन्डाहरू अगाडि सारेको, आमूल परिवर्तनको एजेन्डा सारेको नेकपा, एकीकृत नेकपा माओवादी पनि सरकारमा छ। हामीलाई अहिले यो सङ्घीयता, धर्मनिरपेक्षता, यी वाहियात कुराहरू अहिले गर्नु जरुरी छैन भन्ने र गणतन्त्र यति बेलाको आवश्यकता होइन, बेबी किम पनि निर्माण गरेर जान सकिन्छ भनेर राजासँग सम्झौता गरेर संसदीय प्रजातन्त्रभन्दा बढ्ता केही सोध्दै नसोच्ने नेपाली काङ्ग्रेस पनि सरकारमा नभए पनि अहिले त्यो वेटिङ गभर्मेन्टको रूपमा रहेछ। नेकपा एमाले राज्यको पुनर्संरचना गर्दाखेरि तीनटा प्रदेशभन्दा बढ्ता हुनुहुन्न, सङ्घीयता वाहियात कुराहरू हो। यो हिजो आन्दोलन हुँदाखेरि, युद्ध हुँदाखेरि गाडा चढेर, गोरु गाडा चढेर अमेरिका पुग्न खोज्ने, राजतन्त्र फाल्छु भनेर गुड्डी हाँक्ने भनेर विरोध गर्ने अहिले सरकारको नेतृत्व गरेको छ। तपाईँ यो सङ्क्रमणकालको कम्पोजिसन मैले जसले भने प्रमुख नेताले बोलिसकेपछि त त्यही हुन्छ नि त, होइन?
के एमाले कि केपी ओलीलाई भन्नुभयो यो चाहिँ?
यति बेलाको आवश्यकता छैन भनेर परिवर्तन हो, यो आन्दोलनको औचित्यता छैन भन्ने नेताको लिडरसिपमा यो देशको सरकार बनिरहेको छ। तपाईँ के हुन्छ भने, के भन्नुहुन्छ भने यो हाम्रो सङ्क्रमणकालीन जटिलताको स्थिति र राजनैतिक शक्तिहरूको सन्तुलनको यो अवस्था यस्तो जटिल छ कि उत्तर, दक्षिण, पूर्व र पश्चिम भएका राजनैतिक शक्तिहरू एक ठाउँ आइपुगेका बेलामा तपाईँले यसले अहिले तत्कालै जादुको छडीमय ढङ्गले परिवर्तन र जनताका सबै आवश्यकताहरू पुरा गरिदिन्छ भनेर अपेक्षा गर्नु पनि त त्यति वस्तुवादी भएन नि।
तर 10 वर्ष बित्यो सर, किनभने सबै चिज भइसक्यो, मान्छे त यस बेलासम्ममा त बच्चो हुर्केर ठुलो भइसक्छ के।
मैले भने समय धेरै देशहरू होइन, म त्यति मात्रै भन्दिनँ। श्रीलङ्कामा गृहयुद्ध भयो, तमिलहरूको चाहिँ विद्रोह भयो, लगभग 1.5 लाख मान्छे मरे। हामी कहाँ 10 वर्ष जनयुद्ध भयो, 17,000 मान्छे मरे। हाम्रो चाहना शेरबहादुर देउवाजीले त्यति बेला चाहिँ नि बाबुरामजीले प्रस्तुत गरेको चाहिँ नि 40-42 विधि माग स्वीकार गरिदिया भए के हुन्थ्यो भन्ने अहिले पनि त प्रश्न गर्छन्। स्वीकार गरिदिया भए युद्ध हुँदैन थियो कि भन्ने प्रश्न त गर्छन् नि। त्यो युद्धको आफ्नै मान्यता छ, होइन? वर्ग सङ्घर्षको आफ्नै मान्यता छ, त्यो अर्को ठाउँमा छ। अहिले त्यो मानिदिया भए त युद्ध हुँदैन थियो भन्ने पनि त भन्दैन, आफ्नै मान्यता छ।
वर्ग सङ्घर्षको मान्यता चाहिँ छ, तर तपाईँको पार्टीले चाहिँ त्यो सबै छोडिदिएर लथालिङ्ग पारिदियो।
होइन त्यो
माओवादी कहाँ हो, वर्ग सङ्घर्ष कहाँ हो, पार्टी कता छ, नेता कता छ, कार्यकर्ता कहाँ छन्?
होइन, म तपाईँले उठाउनु भएको, सुन्नु न, तपाईँले उठाउनु भएको प्रश्न जुन छ नि अहिले पार्टीभित्र पनि अत्यन्तै गम्भीरताका साथ उठिरहेको प्रश्न छ। म आफै पनि हाम्रो वैचारिक सैद्धान्तिक मान्यता कहाँ हो, के हो हाम्रो, होइन, यो कुराहरूको स्पष्टताको खोजीमा म आफै पनि छु।
म यहाँको पार्टीमा पनि आउँछु कि अब यो जो जनताले जो डे टु डे समस्या बेहोरिरहेछ नि, यसलाई सम्बोधन कसरी गर्ने? मधेस केन्द्रित दल भन्छन्, हामी चुरे दक्षिण अर्थात् दुई मधेस प्रदेश घटी सीमाङ्कनमा यदि पुनर्विचार गरिएन भने हामी कुनै हालतमा मान्दैनौँ भनेर भन्छन्।
अब यसको पछाडि त म के
पेच कस्नेले पेच कस्तेको कस्तै छ, यहाँ खुट्टा बजार्ने खुट्टा बजारिरहेको छ, जनता परेसान छन्, वरिपरि सारा दुनियाँ साइरन बजाएर नेताहरू गरर हिँडेका छन्, मोटर चढेकै छन्, खाएकै छन्, मस्ताराम छन्, सबभन्दा पीडित जनता रहेर बताइदिनुहोस् त।
होइन, एकदम एकदम तपाईँलाई म क्लियर भन्छु यसबारेमा मलाई कुनै पनि रिजर्भ होइन। ठिक छ, ठिक छ, तपाईँले भनेको कुरा
अब यो त जनताको डे टु डे समस्या राष्ट्रियताको नाममा, राष्ट्रवादका नाममा जनताले कति दिनसम्म कुर्छन्?
एकदम एकदम। अब तपाईँलाई एउटा प्रश्न पनि गर्छु सँगै। अहिले जुन प्रकारको नाकाबन्दी भएको छ मधेस आन्दोलनको नाममा, दुईटा कम्पोनेन्ट छन्। एउटा मधेस केन्द्रित दलका नेता, म आम जनता भन्दिनँ, मैले मधेस केन्द्रित दलका नेताको आफ्नो इन्ट्रेस्ट र भारत सरकार, भारत राज्य। भारतले केही समय अगाडि नेपालको संविधान जारी गरिसकेपछि संविधानमा यो यो संशोधन गर भनेर भन्यो। नेपाललाई यो यो संशोधन गर भनेर भारतले निर्देशन दिन मिल्छ? हाम्रो आत्मनिर्णयको अधिकारमाथि हस्तक्षेप गर्न मिल्छ?
45 पनि त्यस्तै निर्देशन दिएको थियो नि सर, सिस्टम परिवर्तन गरौँ, यदि भएन भने चाक्सीबारीमा त्यहाँ आएर हरकिशन सिंह सुरजितदेखि चन्द्रशेखरसम्म तपाईँले पनि भाषण सुन्नु, म आफै पनि त्यहाँ उपस्थित थिएँ है।
अब म भन्नु होइन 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 होइन, मैले त्यही कुरा पनि मैले होइन, मैले के भन्छु भने त्यसमा पनि
त्यो इतिहास जोड्दै हेर्नुहोस् त, 7 सालदेखि बारम्बारका परिवर्तनमा कसको निर्णायक भूमिका छ?
सुन्नु न, सुन्नु न जीवराज, मैले के भनेको छु, मैले त्यति बेला पनि भनेको छु, चन्द्रशेखरले चाक्सीबारीमा गरेको भाषण र निर्देशन मेरो राष्ट्रिय सार्वभौमिकतामाथिको हस्तक्षेप हो। लोकतन्त्र नेपाली जनतालाई चाहिएको हो, नेपाली जनताले ल्याउने हो, तर यो गर भनेर निर्देशन गर्ने कुरा गलत हो। हामीले अपिल गर्छौँ, हाम्रो आन्दोलनमा ऐक्यबद्धता जाहेर गरिदेऊ, अन्तर्राष्ट्रिय जगतलाई लोकतन्त्रको पक्षमा ऐक्यबद्धता जाहेर गरिदियो भनेर हामीले भन्यौँ। म एउटा कुरा भन्थेँ तपाईँलाई, त्यही के अरे आन्दोलनको दौरानमा है 63-64 को आन्दोलन, 62-63 को आन्दोलनको दौरानमा पनि भारतीय सरकारका प्रतिनिधि करण सिंह आएर राजासँग भेटे, गिरिजाप्रसाद कोइरालासँग भेटे, अरू नेताहरूसँग भेटे। उनले के भने, राजालाई अपिल गर, म आन्दोलनकारी दलका नेताहरूको नेतृत्वमा सरकार बनाउन तयार छु, गर भनेर उनले राजाले वक्तव्य जारी गरे। हामीले के भन्यो भन्दाखेरि राजाले वक्तव्य जारी गरिसकेपछि आन्दोलनको रूप यो भइरहेको छ। हाम्रो बहस भयो, लामो बहस। कूटनैतिक नियोगहरूले के भने, 16वटा कूटनैतिक नियोगले आएर गिरिजाप्रसादको निवासमा आएर उनीहरूले भनेका थिए राजाको अपिललाई स्वीकार गर, यति बेला अपर्च्युनिटी हो भनेर भनेका थिए। तर जनता के भन्दै थिए, कदापि हुँदैन है, हामीले अब राजतन्त्रका विकल्पमा सोच्यौँ, हामीले अब यो व्यवस्थाकै विकल्पमा नयाँ ढङ्गले सोचेका छौँ। जनताको त्यो आवाजलाई सम्मान गरिदिएर बिहान 7 बजीदेखिको 12 बजीसम्मको बैठकमा 11:45 बजे पुगेर चाहिँ हामीले के निर्णय गर्यौँ भने राजाको सम्बोधन अस्वीकार गर्ने र आन्दोलन अगाडि बढाउने। अनि राजाले सत्ता छोड्नका निम्ति 11 गते बल्ल राजाले सत्ता छोड्नका निम्ति ल राजनैतिक दलहरूले जे निर्णय गर्छन् मैले आफ्नो सार्वभौमता नेपाली जनताको हातमा मैले छोडिदिएँ, नेपाली जनताको हातमा भनेर गएको थियो। त्यो हामीले आफैले निर्णय गरेका कारणले भएको हो क्या, त्यो अरूहरूको नै। त्यसमा कूटनीतिक रूपमा एकातिर सरकारको प्रतिनिधि करण सिंह पनि आए, अर्कोतिर राजदूत पनि पुगेका थिए त्यहाँ 16वटा राजदूत मध्ये। त्यस कारण हामीले त्यति बेला के गर्यौँ भने आत्मनिर्णय गऱ्यौँ। आत्मनिर्णय गरेर नेपालमा लोकतन्त्र हासिल गऱ्यौँ र संविधानमा, अन्तरिम संविधानमा हामीले संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गर्ने उल्लेख गऱ्यौँ। कसैले निर्देशन दिएर गरे होइन नि त हामीले त, त्यो नेपाली जनताको अभिव्यक्ति त्यहाँ मुखरित भयो। त्यो पहिलो संविधान सभाको पहिलो बैठक गणतन्त्र घोषणा गर्ने निर्णय कार्यान्वयन गऱ्यौँ।
ठिक छ, यो राम्रो राम्रो एउटा पार्ट भयो, ठिक छ।
म एउटा होइन, मैले भन्न खोजेँ, म एकछिन है, अब म बताउँ,
जनताले खोजेको चाहिँ रिजल्ट नि, गणतन्त्र आयो, मुलुक संहितामा गयो, धर्मनिरपेक्ष गयो, यो एउटा ल राम्रै गौरवै गर्नु होला तपाईँहरूले।
होइन म एउटा कुरा भन्दैछु, एउटा म जनताकै सन्दर्भ, म
तर जनतालाई प्राप्त के भयो भन्ने मात्रै मेरो प्रश्न हो के, सिस्टमसँग मेरो कुनै सरोकार छैन।
जनताकै बारेमा म भन्दैछु। म पनि जनताको हैसियतकै नागरिक हुँ, जनताकै हैसियत। मैले अहिले जनताले भोगेको पीडा मैले पनि भोग्दैछु, जनताले भोगेको महँगी अहिले पनि मैले पनि भोग्दैछु। तर अतिरिक्त पीडा भोग्ने मान्छेहरू पनि छन्, त्योभन्दा अतिरिक्त पीडा भोग्ने मान्छेहरू पनि छन्। अब हामी त कस्तो स्थितिमा पुग्यौँ भन्दाखेरि हामीले एउटा युद्ध, म भन्दैछु अतिरिक्त पीडा भनेको अब मधेसमा आन्दोलन छ है, मधेसमा आन्दोलन छ, त्यही मधेसभित्र के छ भने पहाडी र मधेसीको नाममा डिस्क्रिमिनेसन छ।
त्यो अतिरिक्त पीडा भने के
पहाडीबाट पेट्रोलियम पदार्थ कालो ब्ल्याकमा आउँछ, पहाडीले ल्यायो बिचमा खोसिन्छ, मधेसीले ल्यायो बर्दिवासँग आएर बिक्री हुन्छ।
हो? त्यो त यो नेतृत्व जिम्मेवार छ नि त।
होइन, म भन्छु
नेतृत्व किनभने न यसले शासन गर्न जानेको छ, न शासकको चरित्र देखाउन सक्यो, न संयोजन मिलान गरेर हिँड्न सकेको छ, राजनेताको भूमिका पनि निर्वाह गर्न सकेको छैन।
ए यसलाई मात्रै होइन, त्यो मात्रै होइन, होइन तपाईँ त होला उसले गर्न नसकेका कुराहरूको बारेमा राज्य भनेको के हो भने एसर्टिभ हुनुपर्दछ भन्ने कुरा म मान्न तयार छु। राज्य भनेको एथोरिटी हो, तर राज्यका कुनै अङ्गहरूमा त्यो खालको डिस्टर्बेन्स राज्यको उपस्थिति बन्न सकेन भने राज्य त्यति बेला फेलियर हुन्छ।
यो मधेसमा फेलियरको अवस्थामा हो कि होइन?
राज्यको अब एउटा अवस्थामा किन राज्यले अरू शक्ति प्रयोग गरेका छैन अहिले?
नसकेको कि नगरेको?
होइन, मैले त्यसलाई के भन्छु भने अहिले अन्तर्राष्ट्रिय जगत आफै पनि आन्तरिक राजनैतिक शक्तिहरूको सुझावबाट राज्यले शक्ति प्रयोग नगरेको भन्छु। प्रारम्भमा त्यो आन्दोलनहरूको सन्दर्भमा केही होइन, म त्यहाँ जान्न अहिले
त्यो पनि परीक्षण गरौँ न केही समयपछि, फेरि तपाईँ र म 2 महिनापछि फेरि यही विषयमा कुरा गर्न सकिन्छ।
होइन, ठिक छ, मैले त्यो भन्दैछु। मैले आफ्नो सभरेन्टीको रक्षाका निम्ति सीमापारीबाट हुने गतिविधिहरूलाई नियन्त्रण गर्न राज्यले शक्ति प्रयोग गरेको छैन नै भन्छु म अहिले। है, शक्ति प्रयोग यति बेलाको मुख्य माध्यम होइन। किन भन्दाखेरि अहिले मधेस आन्दोलनले जे उठाएका एजेन्डाहरू छन्, हामीले संविधान निर्माणका सम्बन्धमा 46वटा विमति राखेर त रिजर्भेसन राखेर त संविधान अहिले जारी गर्नुपर्छ भनेर आयो नि त। संविधान जारी नगर्दाखेरि हुने नोक्सानी र संविधान जारी गरेपछि हुने विमतिहरूको दुईटाको तुलना गर्दाखेरि जारी नगर्दाखेरि हुने नोक्सानी बढी देखेर हामीले के भन्यो भने संविधान जारी गर्नुपर्दछ भनेर गएको न हो।
अब मधेसीलाई कसरी सम्बोधन गर्ने त? तपाईँ यो विषय कुरा गरौँ त।
अब मधेसको सम्बन्धनको पहिला मधेसको सम्बन्धनको सन्दर्भमा हामीले पनि के भनेका हौँ भन्दाखेरि म पहिचान र सामर्थ्यका आधारबाट राज्यको पुनर्संरचना गर्नुपर्छ।
प्रदेश निर्माणका सम्बन्ध होइन, म भेग होइन,
यो भेगको भेगमा भयो के एकदम जनतालाई बुझ्न कस्तो गाह्रो भयो भने पहिचान र सामर्थ्य भनिदिया छ, मधेसी एउटा भन्छन्, यो तपाईँहरू यसो भन्नुहुन्छ
अब मधेसकै होइन, मधेसकै डिमान्ड के हो कङ्क्रिटमा जस्तो न। अब त्यसो हो भने मधेसको डिमान्ड यदि कुरा गर्ने हो भने मधेसकै डिमान्डलाई आधारित गरेर ल मधेसको डिमान्ड फुलफिल गर्थ्यौँ भने अर्को विद्रोह जन्मन्छ। झापा मोरङ सुनसरी पूर्व किराँत प्रदेशबाट अलग गर्नु, के अरे के लिम्बुवान प्रदेशबाट अलग गर्नु हुँदैन भनेर चाहिँ नि त्यहीँभित्र चाहिँ नि आवाज छ। झापा मोरङ सुनसरी हामीले नल्याइकन हामी चाहिँ नि यो सम्झौता गर्दैनौँ भन्यो भने कुन चाहिँ रोज्नुहुन्छ तपाईँ? अब अहिले 7वटा प्रदेश निर्माणका सम्बन्धमा राज्यले राज्यको तहबाट अथवा सम्झौता गर्ने सन्दर्भमा केही कमजोरीहरू भएका छन्।
होइन, यो सङ्घीयता भन्ने चिज नै आवश्यक थिएन, तपाईँहरूले जबरजस्ती लादिनु भयो क्या हो?
अब यो चाहिँ त
यसो हेर्दाखेरि मान्छेले प्र्याक्टिस पनि यसो बुझ्दै नबुझ्या जस्तो के भयो
होइन, त्यो चाहिँ त के होला भने सङ्घीयका आवश्यक थियो थिएन भन्ने कुराहरूको बारेमा अब अहिले बहस गरेर काम छैन, होइन? सङ्घीयता त के होइन, म त्यहाँ जान्न, त्यो होइन, यसलाई गलत
तर यो हेर्दा हेर्दै तपाईँहरूले जुन चिजलाई उपलब्धि ठानिरहनु भएको छ नि, यो भोलि हेर्नुहोस् राजनीतिमा जति ढिलो भयो त्यति त्यो अवसरै प्राप्त नहुने अवस्था पुग्न सक्छ है।
यसलाई सुन्नु न, यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि सङ्घीयता त हामी विविधताहरू भएको मुलुकमा है डाइभर्सिटी, धेरै डाइभर्सिटी भएकोलाई त्यसलाई युनिफाइड गर्नका निम्ति सङ्घीयताको आवश्यकता भयो। केन्द्रीकृत एकात्मक राज्य सत्ताले धेरै विविधताहरूमाथि सप्रेसन गर्यो, एउटा वा केही जाति भाषा क्षेत्र आदि चिजलाई मात्रै प्रश्रय दिने हुँदाखेरि त्यति बेला असन्तुष्टि अधिक राज्यको समायोजकरणको प्रक्रियाबाट उनीहरू विमुख हुन पुगेकाहरूले कुनै न कुनै समय विद्रोह गर्थे है। त्यो विद्रोहलाई सम्बोधन गर्न, त्यसलाई एकतामा ल्याउनका निम्ति यी सबै राष्ट्र र राष्ट्रियताहरूलाई, सबै भाषा र संस्कृतिहरूलाई राज्यको समायोजकरणको प्रक्रियामा ल्याउनु जरुरी थियो।
होइन, बल्ल बल्ल एकत्रित एकता भएको मुलुकलाई अनेकतातर्फ उन्मुख गरे देखियो।
आज या तपाईँ यो चाहिँ गलत हो, यो चाहिँ
यसो घटना यसो हेर्दा नि अनि पान्डोराको बाकस ज्वाइँ खुल्यो, अब सबै चिज च्वाइँ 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 आउन थाल्यो।
तपाईँ त्यो नखोल्दाखेरि, त्यो सुन्नु न, होइन, तपाईँले भनेको कुरा नै के हो त भन्दाखेरि यसभित्र देशका दुर्गम क्षेत्रलाई सम्बोधन गर्ने कि नगर्ने, देशको उत्पीडित जातिलाई भाषालाई सम्बोधन गर्ने कि नगर्ने, देशको होइन विकेन्द्रीकरण र राज्यको त्यो होइन, राज्यमा राज्य निर्माणको प्रक्रियामा उनीहरूलाई समाहित नगरिकन तपाईँ अलग्याउनु भयो भने कुनै न कुनै दिन विद्रोह गर्छ क्या त्यसले, कुनै न कुनै दिन विद्रोह गर्छ।
अब तपाईँहरू न नियन्त्रण गर्न सक्नु भएको छ न सन्तुलन। होइन, त्यो त विकेन्द्रीकरणबाट हुन सक्थ्यो होला नि त, विकासका पूर्वाधारहरू गराउँ
ल मेरो अधिकार चाहियो, म उत्पीडनमा परेको रहेछु भनेर कसैले सचेतना गरिदियो भने त्यो बेठिक हुन्छ। जीवराम भण्डारीको अधिकारका बारेमा आजसम्म थाहा थिएन, भइहाल्यो नि त्यो भन्नु भनेको थियो। होइन, म पनि यो देशको नागरिक हो, मसँग पनि बोनाफाइड सिटिजनसिप छ, मैले पनि यो देशको निर्माणको प्रक्रियामा म पनि कुनै न कुनै सहभागी हुन पाउनु पर्ने रहेछ भने सचेत भयो, मेरो अधिकार देऊ, मेरो कर्तव्य पनि छुट्याऊ भनेर भन्यो भने त्यो कुरा बेठिक हुन्छ?
हो कि? यहाँले भन्नुभएको भाषा ठिक छ, निर्माणको सवालमा ठिक छ, अधिकारको सवालमा ठिक छ, तर यहाँ मुलुक त कस्तो अवस्थामा छ भने नि ध्वंस क्या, ध्वंसतर्फ उन्मुख देखियो क्या।
हुँदैन। अब निर्माण र अधिकार त्यो त हुन्छ हेर्नु, त्यो त किनभने
यसो हेर्दा घटनाक्रम त्यस्तो देखिएको छ क्या, तस्बिरलाई मैले बताइरहेँ।
तपाईँ होइन, त्यो हुन्छ, त्यो चाहिँ हुनसक्छ। तपाईँ विकसित हो, सहरी क्षेत्रहरूको विकास भयो, सभ्यताको विकास हो, त्यहाँभित्र चोरी हुन्छ कि हुँदैन? त्यहाँभित्र आएको विकृति हो है।
भनेपछि यो अवस्था जो विकास भएको स्वाभाविक हो, स्वाभाविक रूपमा लिने यसलाई।
त्यो संहितालाई अगाडि बढाउने सन्दर्भ, संहितालाई अगाडि बढाउने सन्दर्भमा त्यहाँभित्र पनि विकृतिहरू पैदा हुन्छन्। ध्वंस गर्ने, राष्ट्र निर्माणको, देशकै विरुद्ध गद्दारी किन गर्छन्? देशको एउटा सचेत ऊ सिटिजनसिप हो, एउटा बोनाफाइड नागरिक हो, देशको भित्र गद्दारी किन गर्छन् कसैले? अरू देशको जासुस बनाएर किन बस्दछन्? त्यो ऊभित्र पैदा हुने नकारात्मक कुरालाई हामीले त्यो नै मेजर ट्रेन्ड हो भनेर देखाउनु व्यक्ति त्यो युक्तिसङ्गत हुँदैन। अब अहिले पनि मैले तपाईँलाई एउटा कुरा म बताइदिएँ एकछिन सुन्नु न, होइन सुन्नु न, राजपाट मात्रै होइन कि मैले भनेको, तपाईँ राजपाटमा जानुभयो, तपाईँ मेजर समस्यामा जानु भएन।
त एउटा बताउनुहोस् त सर, यसरी जुन ढङ्गले राजपाट हामी कहाँ चलिरहेछ नि, राजपाट यसरी चल्छ त सर?
मेजर समस्या अघि हामी मधेस आन्दोलनको बारेमा कुरा गर्दै थियौँ। मधेस आन्दोलनमा इन्डियन इन्भल्भमेन्ट, भारतको इन्भल्भमेन्टले समस्या क्रिएट गरिदियो है। तपाईँ नाकाबन्दी आदिको कुरा गर्नु समस्या क्रिएट गर्यो। हामी यहाँनिर जाउँ न, फ्याक्ट के हो भन्ने कुराहरूमा जाउँ। मधेस आन्दोलन आफैमा, मधेस आन्दोलनका उत्पीडनमा परेका जनता, अहिले संविधानले दिएको कुराहरूका बारेमा त्यो जनतालाई बुझ्ने गरिकन एलिट क्लासका नेताहरूले त्यहाँनिर सम्प्रेषण गर्न दिएका छैनन्। एउटा कुरालाई ख्याल गर्नुपर्ने कुरा एक। दोस्रो, मधेस आन्दोलनको बहानामा आफ्नो प्रभाव र आफ्नो नियन्त्रण गुम्दै गएको भारतीय शासकहरूले महसुस गरेका छन्। मैले अघि नै हामी स्वतन्त्रताको दिशामा गएका छौँ, महसुस गरेका छन्। नेपालले संविधान जारी गरेपछि त्यो संविधानमा यो डिफेक्ट छ, त्यस कारण संशोधन गर भनेर डिक्टेट गर्ने होइन। त्यस पछाडिको इन्ट्रेस्ट छ, उद्देश्य छ। स्वयं भारतीय शासकहरूको उद्देश्य के छ? नेपाल हो, त्यही कुराहरू एक्सपोज गर्नुहोस् न।
के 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 छ त्यो उद्देश्य? के उद्देश्य छ भन्नुहोस् त?
अब हाम्रा अगाडि केही समय अगाडि चीन र भारतको बीचमा लिपुलेखबारे व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने सम्झौता भयो। सम्झौता भएपछि नेपालको भूभागभित्र परेको लिपुलेख जो ऐतिहासिक तथ्यले गर्छ, हामीले त्यसको विरोध जनायौँ, भारतलाई पनि विरोध जनायौँ, चीनसँग पनि विरोध जनायौँ।
हामीले भनेको तपाईँ व्यक्तिले कि तपाईँको पार्टीले कि कसले?
हामी पार्टी, समाज, राष्ट्र सबैले गरेको छ अहिले त, किन गरेको छैन?
कहाँ त्यसरी त फर्मल्ली त्यसरी त आएन त्यो।
होइन, किन नेपाल सरकारले पनि के भन्यो त भन्दाखेरि हामीले चीन सरकारसँग हामीले यसबारेमा कुराकानी गऱ्यौँ, नेपालको कूटनैतिक होइन, अब त्यो कुरा छोडिदिनु, त्यो जेसुकै भए पनि गर्यो भन्नुहोस् न, कूटनैतिक तवरबाट कूटनैतिक होइन, त्यति त्यसलाई नेग्लेक्ट गर्नु हुँदैन क्या।
मसिनो स्वरमा धेरै पछि, त्यो पनि ठुलो दबाब गरेपछि धेरै पछि रेकर्ड राख्यो एउटा, हाम्रो कन्सर्न छ भनेर भन्यो।
यति गर्दै गरेन भनेर पनि नेग्लेक्ट गर्नु। हामीले ठुलो भोइस उठायो होला, सरकारको विदेश मन्त्रालयले अध्ययन गर्दैछौँ भन्दै थियो होइन, कूटनैतिक नियोग मार्फत पनि त्यसबारेमा कुराकानी उठ्यो है। अब उठिसकेपछि चीनले के भनिदियो त, रेस्पोन्स पनि तपाईँले सुन्नुभयो नि। यदि ऐतिहासिक तथ्यले नेपालको हो भन्ने कुरा प्रमाणित हुन्छ भने हामी पुनर्विचार गर्न तयार छौँ, ऐतिहासिक तथ्यहरू खोजी गरौँ भनेर भनिदियो। अब भारतले के भन्यो भने यिनका त्यसबारेमा उच्चारणै गर्न चाहेन र भारतका कतिपयहरूले यो त नेपालको भूभाग हो, पुरै के अरे चीन भारतको भूभाग हो भनेर भनिदिए। अब त्योभन्दा अगाडिको अर्को एउटा समस्या थिँदै थियो, कालापानी क्षेत्र भारतले 1962 देखि कब्जा गर्दै आएको। ऊ के चाहन्थ्यो, यो क्षेत्रमा नेपालले कुनै पनि कुराहरू नउठाओस्, यदि त्यो सन्धि नल एन्ड भोइड भयो अथवा खारेज भयो अथवा त्यो बुँदा खारेज भयो र खारेज हुने स्थितिमा पुग्यो भने भारतको कूटनैतिक पराजय हुन्थ्यो। यो कुरा एक। नेपाल र भारतका बीचमा सीमाका विवादहरू छन्, अहिले पनि कालापानी क्षेत्रको सीमा टुङ्गिएको छैन, तपाईँलाई जानकारी छ। महाकाली नदीको सीमाका बारेमा, महाकाली नदीको बारेमा, त्यसको स्ट्याटसको बारेमा विवाद बाँकी छ। यो नेपाल र भारतका बीचमा 61 भन्दा के अरे 83 भन्दा बढ्ता ठाउँमा सीमा विवाद अझै पनि विवाद छ, यो नउठाओस् भन्ने चाहन्छ। दोस्रो प्रश्न। तेस्रो प्रश्न के हो, यो बिहाइन्ड the screen भएका तेस्रो प्रश्न, पानीको विकल्प छैन। नेपालले 70% पानी कन्ट्रिब्युसन नेपालले गर्छ गङ्गा नदीमा। नेपालमा सिँचाइ, भारतमा सिँचाइ गर्नको निम्ति भारतको पानी पर्याप्त छैन, त्यस कारणले यो पानी दीर्घकालीन रूपले आफूले अधीनस्थ गर्न सक्ने, अधीनस्थ गर्ने चाहना भारतको रहेको छ। पानी प्राप्ति, तपाईँ बिजुलीको कुरा नगर्नुहोस्, बिजुली भनेको नोमिनल है, नेपालले नेपालबाट प्राप्त गर्ने। यदि उपयोगको सन्दर्भमा भन्ने हो भने नेपालमा हिउँदको बेलामा बढी चाहिन्छ, त्यहाँ गर्मीको बेलामा चाहिन्छ। हामी गर्मीमा बढी उत्पादन गर्न सक्छौँ, त्यसमा सस्तो बिजुली प्राप्त गर्नु खोज्ने उसको लक्ष्य छ। यो कुराहरू पनि छ। अब त्यस्तै गरिकन प्रश्न उठिरहेको छ, भारतीय गृहमन्त्रीले महाराजगञ्ज जिल्लामा आएर गरेको भाषणबारे तपाईँलाई जानकारी छ कि छैन? जानकारी हुनै पर्दछ। नेपालमा 40 लाख भारतीयहरूले, 1 करोड भारतीयहरू छन्, जसमध्ये 40 लाखले नागरिकता प्राप्त गरेका, के अरे 60 लाखले नागरिकता प्राप्त गरे, 40 लाखले प्राप्त गरेका छैनन्। त्यसका निम्ति भारतले चाहिँ सहयोग गर्नुपर्दछ भनेर नेपालको आन्तरिक मामलामा यो हस्तक्षेप हो। यसको पछाडिको नियत के हो? नियत के हो? भारतको फिजीकरण गर्ने नियत अन्तर्गत यो देखा परिरहेका छ। जलस्रोत नेपाललाई दीर्घकालीन रूपले आफ्नो अधीनस्थ बनाउन खोज्ने प्रवृत्ति, यो पोलिटिक्समा मिसिएर आएको कुरालाई इग्नोर गर्न सकिँदैन क्या, यसलाई चाहिँ नि एकदम नेग्लेक्ट गरेर जान सकिँदैन। त्यस कारणले अनि अर्को 7वटा बुँदामा संशोधन गर्ने भनेर भारतीय सरकार सम्बद्ध पत्रिकाले जानकारी सार्वजनिक गरेको कुरा यही मधेस आन्दोलनको दौरानमा सरकारले जानकारी गर्यो, त्यसको सरकार राज्यले आफैले खण्डन गर्यो, हाम्रो औपचारिक भनाइ होइन भनेर भन्यो।
एउटा बताइदिनुहोस् त, हाम्रा नेताहरू बारम्बार दिल्ली जान्छन् अघि, यहाँको अध्यक्ष पनि दिल्ली जानुभएको थियो, काङ्ग्रेसका नि जानुभयो, अरू पनि नेताहरू गएका थिए रे।
सुन्नु न, यो
त्यहाँ केही कमिटमेन्ट गरिएको थियो, त्यो कमिटमेन्ट पुरा नगर्दाको परिणाम ढाँटेको उपज यो नेपाली जनतालाई यो परेसानी हो भनेर भन्छन्।
अब यो कसले कसले ढाँट्यो, कसले कसले ढाँट्यो त्यो त म भन्न सक्दैन है।
अब संचार माध्यममा आएको छ त्यो विषय पनि उठ्यो।
होइन, सञ्चार माध्यममा पनि के कमिटमेन्ट गरेका थिए भन्ने कुरा त आएको छैन।
त्यो तपाईँहरूले सोध्नुहुन्न, नेतृत्व पङ्क्तिलाई त्यो विषय उठान गर्नुहुन्न?
शङ्काको कुरा गरेर मात्रै हुँदैन, होइन कमिटमेन्ट होइन। नेतृत्व पङ्क्तिसँग त विविध विषयमा छलफल हुन्छन्, तर के कमिटमेन्ट गरेको थिए, के कमिटमेन्ट पुरा गरेन भन्ने कुराहरू पनि नहुन सक्छ। अर्को, हामीले धर्मनिरपेक्ष राज्य गरायौँ। इन्डियन नेताहरूले आएर यहाँनिर आएर राज्यसँग जोडिएका नेताहरू, सरकारी नेताहरूले आएर नेपालमा धर्मनिरपेक्ष हुँदैन, नेपाल हिन्दू राज्य हुनुपर्दछ भनेर यहाँ आएर बोलिदिने हो। इन्डियाले किन बनाउँदैन आफ्नो राज्यलाई धर्मनिरपेक्ष? इन्डियाले बनाओस् न त, इन्डियाले किन नबनाउने? नेपालमा सङ्घीयता हुँदैन, इन्डियाले आफूले सङ्घीयता गर्ने, हामी कहाँ हुँदैन भनेर किन भन्ने? त्यो त हाम्रो आफ्नो निर्णय हो नि त। हो, यी प्रश्नहरू के भने अहिले भारत अझै पनि एकैछिन एकै म यो सेन्टेन्स पुरा गरेँ।
होइन सर, समस्या के भने नि हरेक परिवर्तनमा निर्णायक बनाउने काम उहाँहरूलाई यहाँहरूकै नेताहरू, स्वयं लीलामणि पोखरेललाई म यो चार्ज लगाउन्न, तर यहाँकै नेताहरूले निर्णायक बनाउने काम गरेका छन् नि त।
त्यसै अब यो निर्णायक बनाउने कुराबाट अलिकति टाढिँदै गएकै कारणले आजका समस्याहरू पैदा भएका हुन्, यो कुरा बुझ्नु होइन।
तर थेगी खाए त हो नि, थेगी खान सक्नु पर्यो नि।
थेगी खान तपाईँहरूले ठिक गरेको कुरालाई ठिक गर्यौ भन्ने कि हिजो यस्तो गरेको थियो तेरो नियत ठिक छैन भनेर मात्रै कोस्ने मात्रै त होइन नि त।
होइन, बाँच्ने अवस्था रहेसम्म न मान्छेले साथ दिन्छ, सहयोग गर्छ,
त्यो भन्ने होइन, आत्मसमर्पण गर भन्ने। तपाईँले हिजो कसैले आत्मसमर्पण गरेको थियो, म आज आत्मसमर्पण गर्दैन भनेर भन्छ भने त्यसलाई के गर्ने? तैँले हिजो यस्तो गरेका थिइस्, तैँले फेरि पनि आत्मसमर्पण गर भन्ने कि तैँले आज अडान ठिक लिइस्, त्यस कारण त्यो अडान दृढतापूर्वक अगाडि बढ भनेर भन्ने।
तर त्यो साथ कहिलेसम्म दिन्छ? किनभने म एउटा सञ्चारकर्मी भएको हुनाले जनता जबसम्म त्यस्तो बेलासम्म साथ दिन तयार रहन्छ जबसम्म ऊ बाँच्ने अवस्था हुन्छ कि मान्छेको न्यूनतम, सबभन्दा न्यूनतम पक्ष बाँच्न चाहन्छ के।
साथ दिनुपर्दछ हो, ठिक। अब म एउटा कुरा के भन्छु भने, अब मैले यहीँनिर के गरेँ भने, जब हामी कुनै चिजमा बाध्यतामा हुँदैनौँ नि, विकास पनि सम्भव हुँदैन। हामीलाई बाध्यतावश आजसम्म हाम्रो एक्सेस, म त के भन्दैछु, नेपाल र भारतको बिचमा खुल्ला सिमाना हुँदैन भनेर हिजोदेखि भन्दै आएको मान्छे हो। खुल्ला सिमानाले हाम्रो आत्मनिर्भरता, हाम्रो आत्मस्वाभिमान, एकातिर स्वाभिमान गुमाएको छ भने अर्कोतिर आत्मनिर्भरताका निम्ति विकास गर्ने आधार गुमाएको छ। हाम्रा नेताहरूले हाम्रा नागरिकहरूलाई विदेश पठाउनका निम्ति, म्यान पावर मार्फत विदेश पठाउनका निम्ति किन लालायत हुन्छन्? ताकि त्यो युवा शक्तिले यहाँ रोजगारी र राज्यसँग माग गर्ने कुराहरूको चाहिँ उसले चाहिँ त्यो दुःख नदियोस् भनेर सहज ढङ्गले बाहिर पठाइदिएपछि आनन्द हुन्छ। ऊ लामो समयसम्म विदेशै बस्छ, बुढो हड्डी लिएर फर्किन्छ, यहाँ विद्रोह गर्दैन। हिजोदेखि भएको त्यही हो नि त।
सर, नेपालमा परिवर्तन भएको नि 10 वर्ष भएछ के, किनभने बारम्बार परिवर्तन हुन्छ, हरेक परिवर्तनसँगै त्यो परिवर्तन जिरोमा जान्छ, यो काम नलाग्ने भन्छन्, फालिदिन्छन्, फेरि अर्को परिवर्तन हुन्छ क्या।
10 वर्ष होइन, नेपालमा परिवर्तन हुन थाल्यो धेरै वर्ष हो। अब यस्तो हुन्छ
त्यसैले यो तपाईँले भन्दा भन्दै कुर्दा कुर्दै ढिलो होला नि त फेरि, किनभने राजनीतिले सधैँ यही नेताहरू हुन् भनेर मान्छेले पर्खिरहँदैन है।
होइन अब यस्तो होइन, मान्दैन यो नेताहरू भनेर पर्खिँदैन। ती नेताहरूले कुशलतापूर्वक जनताको भावनाको प्रतिनिधित्व गरिदिन सके र नेपालको भावनाको प्रतिनिधित्व गर्न सके भने सफल नेता बन्छन्।
तपाईँलाई विश्वास लाग्छ यो नेतृत्वले, जुन तपाईँका नायक, तपाईँकै नेताहरूले त्यो कुशलतापूर्वक नेतृत्व प्रदान गर्लान् अनि नेपाली जनताले सुख पाउलान् भन्ने तपाईँ
मैले शङ्कासहित विश्वास गर्छु।
त कहिलेसम्म उहाँहरूलाई मौका कहिलेसम्म दिने?
होइन, शङ्कासहित। मलाई तिथिमिति हुँदैन, मलाई जुन दिनसम्म नेतृत्वले गर्न सक्दैन भन्ने लाग्दछ कि त मैले अर्को विकल्प दिनुपर्छ कि म अब यही जे छ त्यसलाई स्वीकार गरेँ भनेर के गर्नुपर्छ, आत्मसमर्पण गर्नुपर्छ।
म कार्यक्रमको अन्तिमतिर आएँ कि अब यो जुन अवस्था जो सिर्जना भएको छ यसको समाधानको अस्त्र चाहिँ के त?
ल भन्नुहोस्।
अस्त्र भनेको फेरि ड्याङ्गै माओवादी भएको हुनाले गोली भन्ने कुरा होला, त्यो माने मैले भने होइन।
अब समाधानको अस्त्र तिन चारवटा कुराहरू हेर्नुपर्छ।
प्लिज एकदम छोटकरीमा बताइदिनु होला।
हामी आर्थिक दृष्टिकोणले व्यापार र आदि चिजहरूमा परनिर्भर भयौँ है, त्यस कारणले हामीले व्यापार विविधीकरण गर्नुपर्छ। कुनै पनि मुलुक छ, अब अधिकांश भारत निर्भर भयौँ, फेरि यसमा कसले र उसमा नजाउँ न, हाम्रो आफ्नो जियोग्राफिक कन्डिसनले पनि त्यो स्थिति बनाइदियो।
परनिर्भर कि भारत निर्भर? यो कसले गरे फेरि यसैमा मैले काउन्टर
पेट्रोलियम पदार्थ आयात गर्ने सन्दर्भमा हामीले भारतबाट, सुन्नु न है, नेक्स्ट हामीले यसमा विविधीकरण गर्नुपर्छ।
ल ठिक छ, यो कुरालाई मैले माने। ल नेक्स्टमा जानुहोस्, नेक्स्टमा।
हाम्रो दक्षिणतिरको नाका कुनै पनि भएनन्, किनभने सबै बोर्डर खुल्ला भएपछि त नाकैको कुरो भएन नि त। त्यस कारणले हाम्रो छिमेकी हामी दुईटाभन्दा अर्को विकल्पमा कहीँ छँदै छैनौँ नि। हाम्रो ल्यान्डलक पोजिसनले हामी उत्तरतिरको नाका खोल्ने र थर्ड कन्ट्रीसँगको एक्सेस हामीले त्यो पुर्याउन सक्नुपर्छ। आर्थिक परनिर्भरताबाट मुक्त गर्न एक। दोस्रो कुराहरू हो व्यापार सम्बन्धमा, जस्तो पेट्रोलियम प्रोडक्ट ल्याउने, अरू कतिपय सामग्रीहरू, कतिपय चाहिँ नि हाम्रो विकाससँग जोडिएका प्रश्नहरू ल्याउनको निम्ति चीन वा चीनभन्दा अरू मुलुकहरूसँग पनि अर्को विकल्प पनि अपनाउनुपर्छ। दोस्रो, तेस्रो के हो भने सबैभन्दा महत्त्वपूर्ण कुरो आत्मनिर्भरताको निम्ति हामीले आफ्नै आफ्नै ठाउँमा आधारित भएर हामीले विकासको बाटो खोज्नुपर्दछ। जस्तो जलस्रोतमा आजसम्म हामीले लाज लाग्छ के, 104 वर्ष भयो एसियामा बत्ती बलेको थिएन, नेपालमा बत्ती बलेको थियो। 104 वर्ष, कस्तो विकास गरेछ।
कस्तो विकास गरेछौँ होइन अहिलेसम्म हामी।
104 वर्ष भयो, 500 किलोवाटबाट सुरु भएको।
छोटकरीमा बताइदिनु, म कार्यक्रमको अन्तिम प्लिज।
म शिक्षा। त्यस कारणले अब हामीले के गर्ने, हामीलाई जो ऊर्जा सङ्कट आज चाहिँ नाकाबन्दी हुँदाखेरि गर्यो, एउटा त तत्काल समाधानका निम्ति नाकाहरू खोल्ने र वैकल्पिक व्यवस्था गर्ने, अर्कोतिर दीर्घकालीन रूपमा हामीले अब दीर्घकालीन मात्रै होइन अल्पकालीन पनि हाम्रा यससँग जोडिएका छन्, हामीले जलविद्युत उत्पादनमा विशेष केन्द्रित गर्ने, ध्यान केन्द्रित गर्ने र अभियानका रूपमा लैजाने। त्यो अभियान लैजानका निम्ति आवश्यक पर्छ भने हामीले ऊर्जा सङ्कट घोषणा गरेर जाने। ऊर्जा सङ्कट घोषणा गर्दाखेरि कतिपय झन्झटिला ऊर्जा उत्पादनका निम्ति देखा परेका झन्झटिला चाहिँ नि प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियाहरूलाई केही समयसम्म निलम्बन गरेर जाने, यो केन्द्रित गर्ने। अर्को हामीसँग भित्रै रहेका ऊर्जा उत्खननको निम्ति हामी अन्वेषणका निम्ति हामी केन्द्रित हुने है। त्यसो भयो भने हामीले अनि अर्को मैले अघि नै भने व्यापार विविधीकरण गर्ने होइन, हाम्रो ऊर्जालाई केन्द्रित गरेर जलस्रोतलाई विकास गर्नका निम्ति हामी केन्द्रित गर्ने। अहिले ठुला जलस्रोत अरूलाई दिएर बिजुली बेचेर धनी हुन्छौँ, यो वाहियात कुराहरू गर्ने, यो वाहियात कुराहरू। पहिले आफूलाई आफ्नो घरलाई आवश्यकता पूर्ति गर, बढी भएछ भने बेचौँला यी कुराहरूमा अहिले केन्द्रित हुनुपर्छ। अर्को समस्याका सन्दर्भमा समस्या समाधान गर्नका निम्ति भारतले हामीमाथि नाकाबन्दी गरेको अहिले मात्रै मैले हेर्दै आएको छु, बल्ल युएनमा पुगेर युएनको चाहिँ नि के अरे युएनको चाहिँ नि उसले बान की मुनले भन्नुभएको रहेछ नेपालमा अन्तर्राष्ट्रिय कानुनको विपरीत नाकाबन्दी गर्नु बेठिक भएको छ भनेर बल्ल होइन युएन पहिलो पटक त संविधान पनि स्वागत नगरेको हो नि युएनले।
यो त चौथो पटक रहेछ सर।
युएनको महासचिवले चाहिँ नि संविधान नेपालले जारी गर्दाखेरि स्वागत नगरेको, भारतको भाषा जे थियो त्यही भाषा अमेरिकाले पनि स्वागत नगरेको। जब हामीले हाम्रो संविधानका बारेमा अलि बढ्ता लबिङ गर्न थालिसकेपछि बल्ल चाहिँ नि उनीहरूले एक्सेप्ट गरे। अब हामीमाथि गरेको लादिएको नाकाबन्दी अन्तर्राष्ट्रियकरण भइसकेपछि युएनले यो नाकाबन्दी लागू गर्नु अन्तर्राष्ट्रिय कानुन विपरीत भयो भनेर भन्न थाल्यो। हामीले आफूलाई स्ट्रेन्थेन गर्नका निम्ति हामी कसैमाथि एकदम परनिर्भर हुनुपर्छ भन्ने छैन, आफ्नो स्वाभिमान जगाऊ, देश विकास गर्न सक्ने हामीसँग आफैसँग पर्याप्त आधार छ। एउटा मात्रै इक्जाम्पल दिउँ एकदम सर्टमा सुन्नुहोस्, जलस्रोत लगानीका सन्दर्भमा, जलस्रोतमा लगानी गर्ने सन्दर्भमा पैसा छैन, विदेशबाट ऋण लिनुपर्छ, विदेशबाट ऋण लिँदा शर्त मान्नुपर्छ, यी कुराहरू छन् नि।
इन सर्टमा म किन कार्यक्रम म ठ्याका
जलविद्युत लगानी तथा विकास कम्पनीले केही दिन अगाडि जलविद्युत लगानीका निम्ति चाहिँ नि सेयर फ्लोट गर्ने भनेर आह्वान गर्यो। उसले माग गर्यो 2 अरब उठाउने माग गर्यो। म 2 अरब उठाउने लक्ष्य छ है भनेर भन्दाखेरि जनताबाट कति उठ्यो त भन्दाखेरि 35 अरब उठ्यो।
भनेपछि हामीसँग त्यति स्रोत यहीँको परिचालन गर्न सक्ने रहेछौँ।
सो यही छ। अब पब्लिक सेयर, अर्को चाहिँ नि पब्लिकका निम्ति सेयर दिएको 50 करोड उठाउने भनेकोमा 7 अरब, हेर्नुहोस् त। अर्को त्यस्तै सानिमा हाइड्रोले 30 टाइम्स उसले चाहिँ नि माग गरेको भन्दा बढ्ता उठ्ने रहेछ। रुदी हाइड्रोले 5-6 करोडको डिमान्ड गरेको थियो, 7 अरब चान्चुन उठ्ने कमिटमेन्ट आएको छ। मतलब नेपाली जनताको पैसा परिचालन गर्न सक्ने आधार छ। गभर्मेन्टले विश्वास लिन सक्नुपर्छ, यो अभियान, यो भावनाको प्रतिनिधित्व गर्न सक्नुपर्छ, स्वाभिमान जगाउनुपर्छ, आत्मसम्मान गुमाएर होइन, आत्मसम्मान साथ जाने हो भने नेपाल संसारको सबैभन्दा सुन्दर, सबभन्दा विकसित मुलुक बन्छ। हामीसँग त्यो क्षमता छ। एकजना ब्रिटिसरको भनाइ म यहाँ राखिदिन चाहन्छु। उनी नेपाल आएका थिए, अरू उनको ब्याकग्राउन्ड, उनी पार्लियामेन्टेरियन हुन्। उनले के भने, उनी काठमाडौँ र पोखरा दुई ठाउँ हेरेर गए। अनि हामीले सोध्यौँ तिमीलाई नेपाल कस्तो लाग्यो भनेर सोद्धाखेरि उनले भनेको साह्रै मार्मिक प्रश्न छ। I never imagine such beautiful country in the world, but why Nepalese people are so poor? मैले यति सुन्दर देश संसारमा देखेकै थिएन, कल्पनै गरेका थिइनँ।
नेतृत्वको क्षमताको परिणाम हो यो, त्यसैको परिणाम नेपाली दुखी भएका, गरिब भएका।
त्यसैले हामीले के भन्यौँ, हामीले जवाब दियौँ, हामी अलिअलि लजाउँदै हामीले के जवाब दियौँ, It is due to mismanagement of state. यो राज्य व्यवस्थाको कमजोरीका कारणले यस्तो स्थिति भयो।
धन्यवाद पोखरेलजी, कार्यक्रममा आइदिनु भयो। तर यहाँले भनेको कुरा र जनताले कतिसम्म साथ दिन्छन्, सद्बुद्धि आओस् सबैलाई, होइन?
ठिक हो, हामीलाई पैसा कुनै वर्ल्ड ब्याङ्कको, हामीलाई कुनै पैसा एसियन डेभलपमेन्ट ब्याङ्कको जरुरी पर्दो रहेछ भन्ने कुरा त देखियो त यहाँ।
कार्यक्रममा आइदिनु भयो, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लीलामणि पोखरेल, ए नेकपा माओवादीका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।